नमस्ते। ओए गाइज, आम्बो। गाइज, त हिमाल हो, कस्तो दुलोबाट हेरे जस्तो देखियो नि होइन। गाइज, यो त जलजलाको टपमा आएर पनि टप हो क्या यो अझै। हेर्न सक्नुहुन्छ यहाँ तल चाहिँ छ्वाङ्गै छ। अनि म पनि छ्वाङ्गै ठाउँमा छु क्या, यस्तरी अड्डेर खिच्छु भनेर लाग्यो। ओ my God, मारो उहाँ पुग्छ नि, मारोलाई हेर्नुहुन्छ उहाँ छ नि, बाइक उहाँ छ फेरि। ए बा, यो जलजलाको धुरी भयो यो फेरि है। यहाँ चाहिँ त्यहाँ बोट टाँस्ने कार्यक्रम भइरहेको थियो। र यहाँबाट भ्यू चाहिँ यस्तो दामी देख्छ फेरि होइन। तर यो हिमाल खुलेको छैन अझै, हिमाल खुल्ने बेला हिमालको रेन्ज पनि देख्छ। र यो हिमाल खुल्ने बेलामा यो ठाउँ पक्कै पनि भए भिजिट गर्नु होला। अब यहाँ कुनै पूजा केही यहाँ खास मन्दिरको लागि यो महत्त्व छ यहाँको होइन। यहाँ अब मागेको वर पुग्ने यताउति भन्ने कुराहरू छ। सो यहाँ तपाईँले भाकल गर्नुभयो भने विशेष यहाँको पूजा हुने समय म त्यहाँ सोध्छु, विशेष पूजा हुने कहिले रहेछ त्यहाँ सोधेर म त्यो समय तपाईँलाई इन्फर्म गर्छु। र त्यति बेला आएर अब धार्मिक आस्थाको साथमा दृश्यको मनोरञ्जन लिनलाई।
चढ्नुहुन्न कि?
हजुर?
ढुङ्गो भएकोमा चढ्नुहुन्न कि?
किन?
यो थानसानहरू हुनसक्छ।
ल औ लगाएँ म उडम। टपमा बाइक लिएर आएर टप नचसँग राइड गरेर अब चाहिँ जानुपर्ने हुन्छ। यस्तो बवाल भ्यूमा है, ड्रोन सर्ट पनि हानियो हैट, अलिअलि गर्नुपर्ने हो के अरे, मूर्ख मूर्ख गरिन्छ। त्यही पनि ठिकै छ, यत्तिको त खासै केही छैन। अब चाहिँ एउटा फोटो खिच्न मन लाग्थ्यो मलाई। जिन्दगी धेरै नै छ रिस्की, छिटो गर घरबाट निस्की। ओ my God, यहाँ तल त छ्वाङ्गै छ है। ओए ओ चल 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 बेटे। ए अलि यताबाट काट है। ओके गाइज, यस्तो बाटोबाट चढाएको यहाँ छ छ्याम्मको खाल्टो। ओए अब यहाँ चाहिँ खुट्टा उसमा जाने चान्स छ क्या, लेग गार्डले छुन्छ। ला आ आऊ, ल भइहाल्यो। ल त गाइज, अब चाहिँ यो गुर्जाको जलजला, ए म्याग्दीको जलजलाबाट हामी चाहिँ फर्क्यौँ। उहु। बस पानी ठुलो ठुलो पर्ला जस्तो गऱ्यो है। अब हेर्नु त पानी छ्यामछ्याम पर्ला जस्तो गऱ्यो। Okay, let's go. And here we go. आहा, यहाँ दुईवटा भोटेको कुकुर छ गाइस, डर लाउने भोटेको कुकुर छ। जलजलामा तपाईँहरूलाई स्वागत छ,
स्वागत छ, स्वागत।
धेरै धेरै यहाँ दाइहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई
हजुरहरूले पनि एकदम धन्यवाद।
आउन घुम्न मिल्ने आउनु ठाउँ बनाइदिनु भयो होइन। जे ठाउँ त पहिल्यै थियो तर बाटो साटो खुलाएर होइन।
फेरि फेरि आउनु होला।
हस्, धेरै धेरै धन्यवाद, फेरि आउँछौँ। ल आजलाई चाहिँ जान्छौँ है त हामी, ल बाई बाई। पानी पर्न लाग्यो, जान्छौँ भयो होइन के, पानी पर्यो भने बाटो असिलो हुन्छ क्या। थोरै एक एक गिलास चिसो हालिदिनु त नि, ल चिसो खान्छौँ एक एक गिलास अनि जान्छौँ। ल धन्यवाद धेरै धेरै। ल ल एक एक गिलास चिसो खाएर
ल गाइस, यहाँ हामीलाई चाहिँ खाजा खाजा थोरै
होइन होइन ठिक छ दाइ, ए भयो भयो। ल चेस टु जलजला, ल चेस टु जलजला, चेस। ओके, यहाँ चट्ट खाजा खाने, रमाइलो गर्ने, चट्ट बस्ने इन्भाइरोमेन्ट छ। अनि यहाँ उता चाहिँ मन्दिर रहेछ। यहाँ चाहिँ यहाँ विशेष गरी कहिले पूजा हुन्छ? वैशाख महिना र असोज कार्तिकमा चाहिँ यहाँ पूजा हुँदो रहेछ। मन्दिर उहाँ देख्न सक्नुहुन्छ। जय भगवान्। हामी मन्दिरतिर गइएन अहिले। हजुर के भयो, के भयो?
खाजा खानु भन्दै चाहिँ मासु रहेछ।
ठिक छ चल। सो तपाईँहरू चाहिँ आफै पुजारी लिएर टक्क यहाँ आएर चाहिँ भेडाले चाहिँ पूजा हुँदो रहेछ। तपाईँहरू आएर भक्कल लिएर गर्न पूजा गर्न सक्नुहुन्छ। अब चाहिँ यात्रा गुर्जातिरको, जे होस् एउटा ढोरपाटन पछिको एउटा महत्त्वपूर्ण आकर्षणको स्थान बन्न सक्ने ठाउँ रहेछ यो है। गुर्जा, ए गुर्जा होइन हौ, के अरे जलजला। चलो
So guys, right now also हामी कहाँ आइपुग्यौँ भन्दा जलजला आइसक्यौँ। यो चाहिँ तल्लो जलजला पर्छ।
हामी ढोरपाटनबाट आएको बाटो यताबाट हो र हामी जलजला, उपल्लो जलजला चाहिँ यताबाट गयो। अब बाटो यता जाने, अब बाटो जाने यता। Let's go. अब यहाँ हेर्नु न, ए के देखिएला त गाइस, के देखिएला त, के देखिएला त, केही न केही त देखिएला नि। ओ हो, बाटो बाटो यताबाट खोल्न खोजेर रहेछ, अनि फेरि नभएर यताबाट तल ल्याएछ।
उता ड्रइङ छ।
पहिलाको बाटो होला कि यो?
अब ओह्रालो त न्युट्रलमा गइदिउँ कि?
न्युट्रल न्युट्रल
न्युट्रल केटा हो, न्युट्रल। बाटो चाहिँ यत्तिको ठिकै होइन, राम्रो होइन, पहिरो नआइन्जेलसम्म क्या, नबिग्रिन्जेलसम्म। बर्खा लाग्यो भने त गाह्रो हुन्छ फेरि। तर गुर्जा लामो छ कि अब यहाँ आजको राइड।
एउटा नयाँ बाटो छ, धेरै गाह्रो छ।
त्यस हाम्रो तिनजनाको राइडिङ कम्बिनेसन चाहिँ बवाल मिलिरहेको छ क्या, लगभग लगभग उही लेभलमा। अनि फेरि सपोर्टिभ, सबैले सबैलाई सपोर्ट गर्ने होइन, केही गाह्रो पऱ्यो भने टाक्क टाक्क। अब हो यो पानी पऱ्यो होला, यो बाटोमा चाहिँ झ्याउ हुन्छ क्या गाइज। म हेड हालिदिन्छु। चल चल चल, बस बस बस। औ मासु बिचबाट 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 के भन्छ साइलो? ऊ त्यो ठुलो साइलोलाई गरौँ न फाक्कै।
जाम के चाँडो यार केटाहरू, ए उहाँतिर टाढो पुग्नु
ऊ उहाँ हेर्नु सर। बेबी गुस्सा हो बेबी, बेबी
क्या छ रे। कति वर्ष पुरानो होला ल अन्दाजी ल भन यो रुखहरू?
के थाहा नि। ओए डेन्जर छ त।
100 वर्ष पुरानो होला
खै 60-70 वर्ष। बिचबाट हाल्ने हो। सिप्ली सिप्ली बिच, सिप्ली बिच, सिप्ली बिच।
मेरो। ल बिचबाट मार छ। ओके, अब एमबिए भ्लगतिर बिचबाट हाल्दै
ले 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 कहाँ हाल्ने? बिचबाट हाल्ने कुरो भने त्यो त मूर्खता हुन्छ क्या हाम्रो त सिधै। ल बिचबाट निकाल्यो क्या। जाम, यो बिचबाट हाल्नु भनेको हाम्रो मूर्खता हुन्छ। जाम त दुईजना खेल्दै के भएर। ल तिमी तिमी कुनाकै लिक, म डिलकै लिक। ल है त, मारेर मेरो त अँ ल मारेको र मेरो कुना र डिलको लिक चलिरह होइन। अब जे जस्तो भयो नि मारोले कुनाको लिक हाल्नु पऱ्यो, मैले डिलको लिक हाल्नु पऱ्यो क्या। बस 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 बस, यस्तो बाटो त फेरि स्वाट्टै फर्किन नि सक्छ क्या भाइ। ए ए बेबी, म त डिलै डिल हालिदिन्छु। ल ओए लुक एट this. PRS खोइ त नि, पिआरएसलाई बिचको लिक आएकै छैन नि पहाडी कहाँ। ए बाटो चाहिँ कस्तो फिलिली रहेछ क्या, आनन्दको क्या, नबिग्रिला जस्तो बाटो छ क्या। अब बर्खा त धेरै पछि फर्स्ट गाउँ भेटियो है हामीले। घरहरू हामी जाने गुर्जा भनेको त त्यही पारीको बाटो जस्तो लाग्यो मलाई। भोटेको कुरो भोटेको कुरो देख्छ त जसो यार। ए 220 देखियो गाइजी, धएक प हल्का के। बस यो चाहिँ मरेनी भन्ने ठाउँ रहेछ। ए ए ए ए ए ए मरेनी मरेनी मायालु। ओए यो पुलबाट नि हाल्न मिल्छ होला है। ओ यहाँभित्र त खतरा झर्ना छ यार, खतरा छ त भ्यू त। ओए सही हो, let's go. बस ए हिलो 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 हिलो। ओए ओए उइ बाटो त खतरा छ त। छोरो गयो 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 गयो। हो र, तल छङ्गै छ। ए
तल हेरेको त
सेट, Oh my God, यो हो नि त भ्यू बल्ल।
ओ my God.
डिलबाट हेरौँ न, मेरो पहाडी त आएनन् फेरि। ओ त्यहाँ त पौडी खेल्ने जस्तो ठाउँ रहेछ यार, पानीमा चपक्क डुब्ली खेल्ने जस्तो क्या। बस लमसुङ लुलाङ र लमसुङ दुइटा छ क्या यहाँ।
यो माथि डुलाङ हो।
अँ यो दुइटामा यहाँ चाहिँ माथि पसल पनि छ। एक्चुली म आएको छु पहिला यो बाटो त। कहाँ गएर आउनुभयो? हेर त डमक डमक। हेलो हेलो, नमस्ते नमस्ते, कहाँ पर आउनुभयो? ल बाई बाई। कस्तो टाढो त, टट्टा केटाकेटीहरू। हेर त बाइक सुनेको आवाज सुनेको डराएको। ए डराउनु पर्दैन, पछाडि नि अरू बाइकहरू आउँदैछन्। बाई बाई, चस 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 चस, यस्तै टस गर्ने ल आउनु। चस तपाईँले पनि, चस तपाईँले पनि। तपाईँ दिदी हो, भाइ बहिनी? हामी जाने यहाँबाट तल, यहाँबाट त गयो भने चाहिँ मुना, पोखरा यहीबाट जाने त। अनि बेनी गएपछि पोखरा गएन, अनि हामी जान्छ यहाँबाट यता है। अब let's go. मारोले सके एक्लै हेर त। उही औसेलो औसेलो
यार लेखको त यार, लेखको लेख हुन्छ।
लेकको औषधि मिठो हुन्छ नि है। ओके
मुटली
ल चखाउँछु नि, आउन।
मैले चलाउँदैन।
ल ल एउटा चखाउने भने होइन। ल बेबी कुप्प कुप्प कुप्प, ल कुप्प बराबर है।
ल हेर, मलाई बार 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 मारेर भए पनि जे होस् यिनले चाहिँ
ल गाइज एउटा तपाईँहरूलाई एउटा मलाई है। ल आ गर्नु त, कोखाइ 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 कोखाइ। लमसुङको भ्यू हेर्दै एउटा कप्प खाए। के छ सर खबर?
जलजला 13 किलोमिटर ढोरपाटन त कति हो यहाँ?
के छ खबर?
भात खायो? कति खायो? कति धेरै खायो?
यस्तरी यस्तरी हो यसरी ल हाममा गर।
हामीले त्यहाँ चोकमान दिँदै है।
मिठो मिठो छ, तिमीले पनि ल।
ल आम्मा गर। ल ल दिदीलाई पनि देऊ है। ल यो लिएर जाऊ, दिदीलाई देऊ, ऊ दिदीलाई देऊ। हेर्न हाल्ने भनेको अरे। आया ल सम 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 खस्यो खस्यो हौ सानो हातले। ल ल ल ल आ हाम्मा। ल बाई बाई। ल उ त बाँडेर खाऊ है। Bye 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 bye.
Gravity sir, अब हामीलाई काका बनाउनु कहिले हो त नि?
हो काका अब छिटै भन्नुहुन्छ तपाईँ, छिटै नै काका तपाईँ अब।
अरूको बच्चालाई त चोक पनि खुलाएर भएन नि त, आफूले नि अब यसो हुनु पऱ्यो नि त।
ल हस् तपाईँको एउटा हान नि यार। यहाँ यो डुल्दा डुल्दै फुर्सद भए पो काका भन्नु त नि। डुलेरै फुर्सद छैन।
मारल फेरि टेन्सन पऱ्यो।
ल त गाइज यात्रा सुरु भयो अब गुर्जा घाटतिरको। यो चाहिँ लमसुङ भिलेज अनि घाम सन हल्का हल्का देखिरहेछ। यो बादलको एरियाबाट पारी जानुपर्छ हामी। पानी नपर्दिए हाम्रो लागि भाग्य हो। पानी पऱ्यो भने चाहिँ बाटोको अवस्था बिजोग हुन्छ अरे क्या। त्यहाँ उता चाहिँ हिलो रातो माटोवाला बाटो छ अरे, जसले चाहिँ बाटो चाहिँ अवस्था बिजोग बनाउँछ। र म यो एरिया पहिला पनि आएको छु। यता यो गुर्जा के अरे यता म्याग्दी आउँदै यता चाहिँ देउरालीसम्म चाहिँ म गएको थिएँ पहिला, तर देउरालीबाट उता गुर्जातिर चाहिँ गएको छैन क्या। 30 किलोमिटर छ यहाँबाट। र अब हाम्रो यात्रा सुरु भयो। देउरालीसम्म 13 किलोमिटर, त्यहाँबाट उता चाहिँ 30 किलोमिटर। र यहाँ आउँदाखेरि चाहिँ एकजना भाइको याद आयो क्या मलाई, त्यो पहिला यहाँ आउँदाखेरि हामीसँग एकजना भाइ आएको थिए, तिनले चाहिँ हामीलाई यहाँ लिएर आएको थिए क्या। एकदम उनको घर चाहिँ तलै हो, जस तिनीहरूले लिएर आएको थिए। जाँदाखेरि मिल्यो भने, टाइम मिल्यो भने म भेट्छु एकचोटि। के थियो तिनको नाम यार, नाम नि भुलेँ यार। कस्तो कस्तो स्विट थियो क्या तिनी। अनि अहिले टाइम चाहिँ भइसक्यो गाइस एकदम। हामी चाहिँ एकदम रेस्ट गऱ्यौँ त्यहाँ एकछिन, बेडसिट चेन्ज गऱ्यौँ। 5:57 भइसक्यो। अब 2 घन्टा लाग्छ अरे, भनेपछि 6-7 बज्छ, 8 बजीसम्म पुगिन्छ कि गुर्जा। अब आज गुर्जा पुग्न चाहिँ रातै हुने भयो। ओए भिड त फेरि छ्वाङमै हो नि गाइस। अझ यहाँ त के छ र माथि छन् भिडहरू। ट्र्याक्टर खसेर 2 वर्ष 1.5-2 वर्ष अगाडि ट्र्याक्टर खसेर स्पोर्ट डेथ 3जनाको। ट्र्याक्टरको अझै पुरै सबै सामान निकाल्नै सकेको छैनन्, त्यस्तो ठाउँ छ माथि। एक मिस तल कहाँ हो कहाँ गइस हो। गाडी आउला है, गाडी आउला उताबाट। यो चाहिँ लुलाङ गाउँ आयो गाइस माथिको, फेरि तलको लमसुङ हो, यो चाहिँ लुलाङ आउँछ। हेर्न सक्नुहुन्छ तिर हान्ने खेल यहाँबाट हान्ने होला। वा दाइ एकचोटि तिर हान्न पाइन्छ।
हान्न जाने भने त्यस्तो त
ए यताबाट हान्ने उता हान्ने होइन। अब मैले नि एकचोटि ट्राई गर्छु भनेर यहाँ दाइलाई सहयोग गर्न ल्याउनु रहेछ। कस्तो हुँदो रहेछ, एकदम इच्छा लाग्यो। बाबुले सिकाउला नि मलाई है, हो र लिएर जाऊँ हो।
आफ्नै अनुहारतिर फर्काउला नि फेरि।
ट्याक्क हात राख्ने, तनक्क तन्काउने, ताक्ने अनि ओए फाक हान्दो रहेछ त। बस ओए यस्तो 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 सिकाइदिनु है। म पहिलोचोटि यहाँसम्म यसो समायो हुन्न,
यहाँसम्म राख्नु के हात डोरीमा यता तान्न पऱ्यो, डोरीमा समातेर।
यसो समाउनु हुन्छ कि हुन्न?
त्यसरी पावर पुग्दैन।
त्यसरी पुग्दैन, फ्याट्टै जान्छ।
पुग्दैन
धेरै माथि लग्नुभयो क्या,
यसरी
तिन कामलाल तापनि
फेरि सर माथि लग्नुभयो के अरे,
कसरी
ल हान्नु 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 त्यस्तै
अलि तल राख्नु।
यस्तै पख्नु है।
ल यसरी।
ल है भाइ एकचोटि दाइले हान्नु। ए बाफ रे बाफ कहाँ पुग्यो है,
बेसरी तान्ने, बेसरी
उतै फर्केला फेरि यार।
फर्किन फर्किन
पाउनु दाइ, म हान्छु नि तपाईँले हान्नु।
ल ल ल,
तिम्रो धेरै माथि भयो क्या सर यार।
बेसरी तान्ने, बेसरी।
ओ बा उता उता छिरेर गयो त यार। र दामी मजा आयो जस। तर लास्टै नै तन्काइ त कडाइ जाँदो रहेछ। सबैको मेरो कहाँ कहाँ छ भन्ने कुरो हो कि पाखा पाखा छ मेरो त। यताबाट चाहिँ ट्याक्क यस्तो छ फेरि। ल दाइलाई धेरै धेरै धन्यवाद दाइ, मैले त यहाँ माटोमा गाडेको थिएँ।
thank you भाइ।
सातजना भयो, सातजना।
ल के यो गेम हो, बाजी हो?
गेम बाजी खेल्ने अब सबैको उठाएको र सातजना भयो, भेना नानी।
ए ए उहाँ ऊ ल ल ल ल हुन्छ दाइ, हामी जान्छौँ त नि है। हस् दाइ धन्यवाद धेरै धेरै।
हुन्छ, ओके ओके, thank you.
ल सबैजनालाई धन्यवाद धेरै धेरै, Bye bye.
ल ल।
ल उहाँहरू चाहिँ गेम खेल्दै हुनुहुन्छ, हामी चाहिँ भागिहाल्यौँ। तर लास्टै तन्काएर फर्किने के डर लाग्ने हुँदो रहेछ कि।
त्यसो एक्सपिरियन्स गरेँ, मलाई बहुत मन थियो यो अनुभव एक्सपिरियन्स गर्न, मलाई डेन्जर मन थियो क्या यो एक्सपिरियन्स।
यहाँको एउटा इन्ट्रेस्टिङ कुरा थाहा भयो, यो गाउँमा चाहिँ कुन कुन जातिको मान्छे बस्नुहुन्छ होला?
के मगर
अनि
मगर होला।
यहाँ टोटल्ली विश्वकर्मा, एउटा मान्छे पनि छैन क्या अरू कास्टको चाहिँ, सब विश्वकर्मा।
ए हो र? ए सही रहेछ, म थाहा छैन, सबै विश्वकर्मा।
सबै विश्वकर्मा।
यत्रो ठुलो गाउँ रहेछ है।
पनि दुई चार घर छ।
मलाई के सोचेर अचम्म लाग्यो भनेपछि होइन, तीरले हानेर उमार्थे नि, तिर तान्नै गाह्रो हो क्या।
त्यो यस्तो त्यो झ्याप्प तान्दा भाँचिन चान्स हुन्छ।
अँ
ल्याएर यस्तो हेरेर
झ्याम, तर खत्रै यार तिर हान्ने काम नि। अँ ट्वाक ट्वाक हो के अरे। ल हुन्छ दाजु, हस् आउँदाखेरि फेरि भेट पर्छ। ल ओहो, यहाँ त तिर हान्ने त खत्रै म्याच जस्तो, कम्पिटिसन जस्तो, त्यो भलिबल गेम जस्तो क्या। ओ यो चाहिँ गाइज मैले भर्खर थाहा पाएँ, यो चाहिँ सबै विश्वकर्माको बस्ती रहेछ क्या, एउटा पनि अरू जातको छैन अरे क्या।
गुर्जा बाटो बन्द भनेछ के अरे?
हो र? दाइलाई त मैले कहाँ देखेको यार पहिला नि यार, यही पसल तपाईँको हो? अँ पहिला भाइहरूसँग आउँदाखेरि हो।
बाटो बन्द भनेछ फेरि।
कहाँबाट?
माथि देउरालीदेखि उतापट्टि देउरालीसम्म त अब जाने भयो।
अँ
त्यहाँदेखिबाट चाहिँ
हामी के गरौँ दाइ, हामी त झन् अझ रुकुम टक्सेराबाट हुँदै ढोरपाटन हुँदै यही गुर्जा जाने भनेर आएको।
यसो गर्नु, अब गएर नि गाडी होइन बाइक हो, एकछिनबाट यसो भनेर रिक्वेस्ट गर्नु सक्नुहुन्छ कि देउराली जानु आधी घन्टामा पुग्नुहुन्छ तपाईँहरू।
अँ ओके, सो बाटो चाहिँ त्यहाँ बिग्रेको छ भन्ने कुरो छ, रिक्वेस्ट गरेर जानुहोस् भन्नुहुन्छ के अरे। ल है त टोली, बाई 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 बाई। उहिले होइन अहिले यहाँ उहिले अरे आया। ल गाइज, अब चाहिँ यहाँबाट हामी आएको त्यो पारीको बाटो हो। कहाँ देखिन्छ र पाटपूर्जा है?
उहाँ त्यो उहाँ हेर्नु ढाला।
ढाला देखियो? ए उहाँ रहेछ ढाला ऊ। हेट सही हो। ऊ भाइ यो त यस्तो वान मिस छ, तल गएर कहाँ हो कहाँ पुगिसक्यो यो त डेडलियस बाटो। पहिला म आएको यहीँसम्म थियो गाइज, यहाँबाट चाहिँ म उता गएको थिएन। बाटो चाहिँ डेन्जर दामी छ है गाइज, मस्ती। उकालो उकालो ठाडठाडै। चलो चलो हजुर, कहाँ पुग्नु हुने?
गुर्जा हिँड्नेको दाइ स्टार्टै हान्दैन का, एउटा बाइक माथि नै छ, त्यो त चरामै छ, यो स्टार्टै हानेन का दाइ।
अँ स्टार्ट। अँ के भएर हानेन अहिले?
हेरिदिनु त एकचोटि।
मैले चाहिँ दाइले चाहिँ सब्सक्राइब गरेको थिएँ कि
अब हामीलाई पनि गर्नु पऱ्यो नि त।
ग्राभिटीलाई
कसरी भन्दाखेरि चाहिँ त्यस्तो मलाई खासै हेर्ने थिएन।
अँ
अस्ति डोल्पाको भ्लग हेर्दा चाहिँ एकदम राम्रो लाग्यो कि।
ए
अनि ऊ मात्र राम्रो लाग्यो, हामी चाहिँ राम्रो लागेन।
त्यस पछाडि चाहिँ ल हजुरहरूको अस्ति ग्रुप राइडको भ्लग हेरेको थिएँ।
ए 220 वाला।
होइन, स्विच अन यो होइन।
अँ त्यही हो।
ए गुर्दै जाने हो?
एउटा बाइक त माथि नै छ।
कुन बाइक गयो माथि?
कुन छ माथि?
180।
उकालो फेरि कस्तो हो त नि, यस्तो छ यार ताने बाइकले, त्यही भएर एक्सिलेटर एकमा धेरै दिने होइन क्या, मार्लाई फर्काउन गाह्रो हुन्छ कि,
बाटो तानेकै बाँकी भन्दा मार्नले के गाह्रो हुन्छ बाँकी।
तल गएर आउँछ।
अँ त्यो त छ।
ल ल ब्रेक लगाइदिन्छु ल, फ्युल छैन त फेरि।
यो अहिले यो चाहिँ ऊ बिग्रेर हो क्या।
ए ल ब्रेक लाग्नु, नछोडिकन बटार्नु जानु। 1 2 3 गो। पिकअपै छोडेर जाए ल।
यसको अगाडिको ब्रेक जाम भएको के हो र?
होइन, त्यो उकालो उठ्नु गाह्रो भयो बाइकलाई।
अँ एउटा कुरा के ढाँटेको त होइन गाइज होइन, यो मनबाट आएको कुरा हो। के अरे अब अरूलाई नि नराम्रो नलागोस्, तर सब्सक्राइबर भनेपछि छुट्टै माया लाउने के। तपाईँको भिडियो मैले उहाँ सब्सक्राइब गरेको थिएँ, उहाँको त म सब्सक्राइबर हो भनिदिनुहुन्छ अझ। ए कस्तो खुसी लाग्यो।
गयो त्यो यहाँ चढ्यो।
तेरो पनि त्यस्तै गरेको थियो।
भ्लग बनाउनुहुन्छ तपाईँले नि? के छ नि च्यानलको नाम? भ्लगर भनेपछि त बोलाउनु मन लागिहाल्छ फेरि। के छ नि च्यानल?
आउनुभयो हजुर।
हामी त कहाँ कहाँ हो कहाँ कहाँ हो यो राउटेहरू हामी। सपना परिवार भलाक्स ए एकदम र ऊ उहाँ सोम परियार।
के छ? ए हो, सबै भ्लगर टिमलाई।
तपाईँ अगाडि बढ्नुहोस् त नि, जानुहोस्।
कस्तो अप्ठ्यारो हुन्छ नि यहाँ, मेरो पनि झोला छ
अब अठेर त हुन्छ त के अन्त, त्यही उसमाथि बस्दा नि हुन्छ क्या तपाईँ?
है।
हो त्यो झोलामाथि बस्दा नि हुन्छ क्या। बास ओए सुपर बाइक चढे जस्तो भयो त मलाई त। ल जाऊँ होइन, एकछिनपछि आफै एडजस्ट हुँदै तल झर्नुहुन्छ कि तपाईँ। ल ल साथीहरू लिफ्ट दिएँ, दाइकोले नि पिकअप देखेन, जाऊँ हिँड्नु हिँड्नु हिँड्नु। यहाँ यो हाइट लाएर नि हो क्या बाइकले पिकअप नदिएको। ल ठिक छ, कहिलेकाहीँ बाटोमा भेटेपछि अब चिनेर बोलाइदिनु भयो सबभन्दा ठुलो कुरो। बादलभित्र सही हो, बादलभित्र लागे म त। ल यहाँनिर फेरि के भयो? म जान्छु यहाँ रड। अब यहाँ यस्तो गलत काम चाहिँ यस्तो कार्य त नगर्नु पर्ने हो, त्यही पनि अवस्थाले गरायो गाइज। सोलिङ गर्न लाउनु भयो रहेछ। अब ठ्याक्कै फेरि एक साइड छोडिदिएर बाइकको लागि बनाइदिएको भए हुन्थ्यो के अरे, त्यहाँ काँटी छिर्छ कि भन्ने डर लाग्यो बाइकमा। यस्तो यति साह्रै मूर्ख त नहुनु पर्ने हो के अरे।
सिधा गर फेरि सिधा हुनु। बाङ्गो भयो बाइक बाङ्गो।
लाइट अफ हुँदैन है। 160 हो कि 200 हो रे? 200 हो कि 160 हो र?
200।
हो मजा आइछ।
ए
क्लच प्लेट गइसकेछ तपाईँको। अँ हेर त तातेर आफ्नै बाइक जाला यार। ले
टायरवाला पनि नमती
ल देउराली चाहिँ आयो गाइस। ल तपाईँहरू बिस्तारै अघि बढ्दै गर्नु, हामी भेट्छौँ होइन, हामी चिया खाएर आउँछौँ। के त्यहाँ बरु चाँडै पुग्नु नि बस्ने ठाउँ हामीलाई नि खोजिदिनु होला।
होमस्टे छ होला क्या।
चिया नास्ता गरेर, चिया मात्र नास्ता त गरेनौँ, चियापान गरेर चाहिँ हामी अगाडि बढ्यौँ। अब यहाँ तल चाहिँ एउटा खोला अरे ठुलो, त्यो खोलामा चाहिँ एउटाको बाइकै बगाएको अरे, मोबाइल हराएको अरे है। अब आशा छ सकुशल कटक सकियोस्। अनि अहिलेको भाइहरूलाई चाहिँ अगाडि पठाइयो, अब उनीहरूलाई चाहिँ भाइ हुन् कि दाइ हुन्। गाइज बाटो चाहिँ बनाउँदै रहेछ। ओए तलतिर गइएला फेरि। चाहिँ गाइज खतरा छ है यस्तो। ल ल ल ल ल ढली गए। ल यहाँ पनि, ल यहाँ पनि ढल्न सफल हुनुभएछ। यता ढलाइ उता ढलाइ है, यता नि ढल्ने उता नि ढल्ने। मारो चिप्लेको त छैन नि। छौँ अब लगभग लगभग यता पनि जस, तर बाटो चाहिँ तल जिपले नि तान्नै गाह्रो भयो भन्दै थियो। अब हेरौँ कसरी पुगिन्छ। ल ट्र्याक्टरै फसेको हेर्नु गाइज होइन। अब चुलो बलेपछि अब के अरे भ्लगर के हुनुहुन्छ अरे, भ्लगर मिसले चाहिँ हामीलाई चिया कफी पकाएर खुवाउँदै हुनुहुन्छ।
यहाँको यो बाटो यस्तो हुन्छ भने म मरे नै आउँथेन।
अझ पानी पऱ्यो होइन बुढा, पानी परेको है।
अलिअलि गाह्रो हुन्छ भन्ने त
पानी
उ त किरा पाला रे च्यामा।
सोचेको थियो, यति अतिसम्म हुन्छ भन्ने त अह।
पानी पऱ्यो है, के हाल्नु हुन्छ
लास्ट एडभेन्चर छ है बाटो।
सँगै भइयो नि त, कोही नि त अब।
तपाईँको साथमा तपाईँले अप्पर डोल्पाको भिडियो हेर्ने मान्छे हुनुहुन्छ, ढुक्क हुनु नि तपाईँ।
त्यही भएर यहाँसम्म हिँड्ने चाहिँ नभए म त उहीँ बेचिदिन्थेँ, उहीँ छोडेर हिँड्थेँ।
नौलो यार।
जस सोचेको थिएन यसरी सँगै यसरी भेट भयो होला भनेर।
अह
ए तिमीले चिन्थ्यौ हो र?
अँ
मैले अघि
भिडियो हेर्नु पर्छ।
हामीले त सुरुमा त के सोचेको थियौँ भने त्यो बाइक थारो पारेर त्यहाँ स्टार्ट गर्नु नसकेर, अनि त्यस पछाडि त तिनवटाको साउन्ड आउँदा त क्रस फायर आएर
भन्थेँ नि,
पाकेको दिदी।
रहेछ क्या भन्ने भयो।
अब आउँदा नि त्यसरी आएर
अनि त्यस
हामीले सुन
आयो
पछाडि चाहिँ
न, हामीले त ट्र्याक्टर
ट्र्याक्टरहरू।
आएछ लौ न नि, अब त्यही ट्र्याक्टरमा आउने होला नि भनेर।
अनि त्यस पछाडि त कहाँ होइन यसो हेरेर त मैले फेरि
के हो त्यो होइन पछि
लगाएछ। हामी चाहिँ तलबाट आउने बेलामा चाहिँ
दुइटालाई चिनेन होइन, ठ्याक्कै यो बाइक हेर्दा बित्तिकै चिनेको यो दाइको भन्ने भयो।
पाकेको। ए
अनि ल हेल्प मागौँ न त भन्ने फेरि हामीले त आश छोडेर हिँडिसकेको थियौँ कि।
ए ए
त्यहाँ पछाडि आश पलायो, हेर त यहाँ लिएकै पासो भयो यार, फेरि भोलि क्यारेर गर्ने।
त्यो बाइकको कलर फेरि मलाई ट्राफिक सरले त्यही कलर त्यो सेतो बनाउँदाखेरि चिट काटेको खाएको मैले, पल्ला गाउँबाट चिनिन्छ
ए
ल हामी कुन गाउँ रे त्यो?
बाइक।
यो अलि हाल्छ।
त्यो चाहिँ लुलाङबाट माथि हो।
लुलाङबाट माथि आउँदा हामी लास्ट बत्ती आएको थियौँ गाइस होइन। अनि उहाँले चाहिँ क्रस फायर आयो भन्ने सोच्नु भएको छ, उहाँले चाहिँ ट्र्याक्टर
ट्र्याक्टर आयो। र त गाइज हामीलाई दुईजना मिसहरूले चाहिँ सात रातिको यति बेला चिया पकाएर खानिदिनु भयो।
बिच
एकदमै
चिया होइन कफी,
बाटोमा
कफी हजुर
महँगो कफी।
With bread.
Bread यो ल कस्तो यहाँ क्याफेमा आएको फिल भइरहेको है।
with bread, with ब्रेड। कस्तो रमाइलो छ यहाँ, जङ्गल पुरै कालो छ फेरि।
क्यापा चाहिँ के भन्छ ब्ल्याक क्याप।
ब्रेड ब्रेड अनि सरलाई ब्रेड थपौँ, ब्रेड थपौँ।
म त ब्रेड
ए सब्सक्राइब गरेको भरमा एउटा ब्रेड थपौँ न।
ल अब
ग्राभिटीको सब्सक्राइबर है,
सब्सक्राइबर भनेपछि त फेरि
दबाई भयो।
धेरै उस पनि हुने ब्रेडले झन् उसो हुन्छ केहीसँग निलिने सजिलो न त गल्न सक्छ।
गल आउँछ क्या।
आहो मारो जाऊ जाऊ फेरि मार्नु। ओए ठुलो गहिरो रहेछ। के भन्छ बाटोले? डबल जानु भन्छ सिङ्गल भन्छ?
डबल गयो भने झन् त्यहाँ ल्याट्ट अनि डबल यस्तो गर्नु, डबल चाहिँ नगर्नु, झन् पल्टिरहनु त्यहाँ उस हुन्छ। उठा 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 बाइक उठाउ छिटो। मोबाइल हो त्यो गाडी गाडी मेरो हेलमेट छ त्यो यसरी नै हो।
यहाँ भिडियो भइरहेको है।
यहाँ आयो त हो
बाइक बल्ल बल्ल पारी त ल्यायो, तर यो बाइक हाम्रो पिआरएसको बाइकले चाहिँ पानी खायो क्या डेन्जर तरिकाले यार।
पुरै सेतो नै, पुरै सेतो कुरो हुन्छ नि, चिप्लो पनि सेतो छ।
अब यहाँ मोबिलमा पानी मिसेर रहेछ। अब यहाँ हेर्दैछौँ, यो राति भइसक्यो। ए ठिकै अहिले आउँछ गाइस। अब यो बाइकलाई चाहिँ यहीँ छोडिन्छ, हामीले छोड्नु पर्ने भयो यो, किनकि मोबिल परिसकेछ, मोबिलमा पानी परिसकेपछि अब यसलाई स्टार्ट गर्नुभन्दा भोलि केही उपाय भेटेला है। खोला चाहिँ डेन्जर रहेछ क्या। अनि यहाँ चाहिँ बहिनीहरूले फेरि चिया पाक्दैछ, बहिनीले चिया पकाउँदैछन् हामीलाई। ओके ल अब चिया खाएर अनि उकालो लाग्नुपर्छ। खोला यत्रो ठुलो छ, सिसाउने बगिरह। मोबिल कस्तो जलसुकै बोकेर हिँडिन्छ, यसपालि बोकेर हिँडिन्छ क्या फेरि कस्तो।
म तिमीले लियो होला जस्तो लाग्थ्यो यार।
त्यो पानीमा नपरे भए चाहिँ उहिने रहेछ नि त्यो।
गाइस फाइनली हामी गुर्जा भिलेज चाहिँ आइपुग्यौँ। अब यहाँ बस्ने ठाउँ चाहिँ खोज्दैछौँ। त्यो साथीहरू अगाडि गएछन्, हामीलाई बास दिनुहुन्छ भन्दै। 7जना त नि खड्डा गर्नुपर्ने कि अब अवस्था त्यस्तो भयो।
16 घन्टा दिदी बिहोस भइन्छ कि भोलि अन्त के गरेर जाने माथि।
ल हाम्रो भ्लगर मिसको खबर खै, भ्लग कहाँ गइरहेछ?
जाम
जाम पाइयो पाइयो बास बास बस्न पायो भयो दिदी, जस्तो भयो नि हामीलाई त गोठै सुताइदिने, हामी केही भन्दैन दिदी।
के
ओहो ल बास चाहिँ पाइयो है। सो गाइज आजको बास पाइयो अनि घाँस पनि पाइयो गाइज। घाँस बास पाएर अब चाहिँ चट्ट खाएर झ्याप्प सुत्नु पर्ने छ यार कसम।
मलाई त
अहिले पनि थाहा छैन बेबीलाई। बेबी
मेरो बाइक।
मेरो बाइक खोइ
खोलाले बगायो।
खोलाले बगायो। तर यार नसोचेको हुँदो रहेछ यार, खोलामा मैले सजिलै झ्याप्प झ्याम्मा झ्याम्मा हालिन्छ नि जसुकै होइन।
तिमीलाई कहिले तिम्रो बानी खराब त्यति थाहा म अघि आज नि मैले डबल हुन्छ नि, त्यो हुनै हुन्थेन। म पहिला त्यसै त्यहाँ हालेर खोला त्यसै हाल्छ नि।
प्याज डबलवटा हाल्नुपर्छ होला है भने जान र भन्ने भएन।
म नि जिउँदैछु है दाइ।
भाइ ओ हाम्रो भाइ जिउँदै आइसक्यो है।
कोही मिनिट लाग्यो।
अहिले चाहिँ हामी यहाँ ट्याक्क आएर अब गुर्जा गाउँमा आएर ट्याक्क खाजा आइसक्यो हाम्रो चाहिँ यहाँ।
ल टक्क नाइस। केटाहरूको रुम चाहिँ यता छ। जे सकुशल आइयो सबैजना। आउको भित्र देखियो नि किन ए के हुन्छ र म माथि माथि देखाउँछु नि।
खाजा खाएर हामी जानुपर्छ। खाजा कस्तो लागेको छ?
फिल्टर राखिदिनु न त यसमा।
खाजा कस्तो लागेको छ?
ल
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
कस्तो
खै त नि यो भरे भरे भाइ त्यो लिएर आउनु के जानु कस्तो
सो अब चाहिँ हामी एकछिनमा अब खाना खाइन्छ अनि भात खाइन्छ नि गइन्छ है।
के खानेकुरो भयो? कस्तो भयो त नि यहाँसम्म त आइयो कस्तो होइन?
सुतिन्छ। राइट बब्बाल भयो, तर रातिको केही देख्नु पाइनँ।
ननिर्नु नभाग्नु जस्तो भयो यहाँ।
सो यसलाई
आइयो नि।
आउन त आइयो, आएर के र जाने कसरी?
ए ल
तपाईँको बाइक त सकुशल छ नि सर?
तपाईँको बाइक अब बवाल कुद्छ।
होइन, अब भोलि जसरी पनि बेनी पुगोस्।
पुग्छ पुग्छ।
20,000मा हामी बेचिदिन्छु र बरु खुट्टाले हिँड्छु म।
ल न ए खत्रै भयो त तिमीलाई यार। ल पानी पर्न थाल्यो बाहिर। ल गाइज गुड नाइट।
यो पानी रातभरि पऱ्यो भने त फेरि यस्तो रातभरि पऱ्यो पानी हुन त हो गाह्रो, भोलि त खोला डेन्जर बढ्छ।
के भेटनै भेटन के आउनुपर्छ चाल।